जय मसीह। तपाईँहरूलाई सबैजनालाई नयाँ हुनुहुन्छ भने यसै भिडियोमा स्वागत गर्दछु। पुरानो हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर, सब्सक्राइब गरेर तपाईँ जोडिनु होला। यो महत्त्वपूर्ण कुरो यो छ, आज परमेश्वरको दैनिक क्रुस बोकेर हिँड्ने व्यक्तिलाई दुःख पनि पर्छ है। एकदम सुख मात्रै येशूलाई विश्वास गर्ने बित्तिकै जागिर पनि पाइन्छ, व्यापार पनि मजाले हुन्छ, सुँगुरको बच्चा पनि 10वटा पाउँथ्यो भने 20वटा पाउँछ। त्यो कुरा भर नपर्नु होला, त्यो गलत हो। दुईटा सुँगुरको बच्चा बढी पाउँदैमा आशिष पाएँ भनेर चिल्लाउनु पनि पर्दैन। त्यो केही ठुलो कुरो होइन। तपाईँ र मेरो जीवन कस्तो छ, अरूले हेर्दा ख्रीष्टलाई चिनेको जस्तो छ कि छैन? तपाईँ र मेरो जीवन अरूको अगाडि कस्तो हुनपर्छ? ज्योतिको सन्तान भएर हिँड, ज्योतिको सन्तान बनेर हिँड्नुपर्छ। ज्योति तपाईँको आँखामा ख्रीष्टको ज्योति मुहार झल्केको हुनुपर्छ। चाहे दुःख परोस् तपाईँलाई, चाहे सुख परोस् तपाईँलाई, तपाईँलाई अभाव होस्, प्रशस्त होस्, जुनसुकै अवस्था नि तपाईँले ज्योति बनेर हिँड्न सक्नुभयो भने परमेश्वरका सन्तान कहलिन हुन्छ। होइन भने तपाईँ झैँ झैँ बारा मादल बजाएको कैँडेरी जत्तिकै बराबर हो। तपाईँलाई कुनै चिन्ता फिक्रीले छुँदैन भन्न पर्दैन, पाइँदैन। त्यो होइन, छुन्छ, त्यसो भनेर भन्न मिल्दैन। छुन्छ, तपाईँलाई रोग पनि लाग्छ, बिरामी नि लाग्छ, सुगर पनि लाग्छ, प्रेसर पनि लाग्छ, हरेक कुरा रोग लाग्छ तपाईँलाई। म रोग लाग्दिनँ, तपाईँलाई यसो विश्वास चट्टै हुन्छ, तर तपाईँलाई केले पनि छुँदैन भनेर म त झुटा भन्दिनँ। समस्या हुन्छ, मलाई पनि छ सुगर। अब म येशूको कुरा भन्दैन भने मलाई येशूलाई विश्वास गरेपछि त मलाई किन रोग लागेको होला, त्यही सोचेर बसिरहने। अब सुनाउने नजानी, चर्चै नजानी। अब म त विश्वासी मान्छेलाई नि यस्तो रोग लाग्दो रहेछ, अब सुगर पनि लाग्दो रहेछ, प्रेसर पनि लाग्दो रहेछ, सबै कुरा मलाई मुक्त पाउने बनि नि त होला विश्वास गर्ने बित्तिकै। त्यो होइन, त्यो होइन, एकदम गलत हो त्यो सोच्ने मान्छेहरू। त्यो अहिले तपाईँलाई संसारमा छौन्जेल जतिसुकै दुःख आपत्ति परे पनि तपाईँलाई यो शरीर पछिको, मृत्यु पछिको आत्मालाई, अनन्त जीवनलाई कहिले पनि नमर्ने आत्मा, अदृश्य आत्मा, परमेश्वरसँग मिलाप हुने आत्मा। आत्मा त परमेश्वरको हो नि त, शरीर माटाको हो, रगत प्राणको हो, होइन? रगत प्राण छन्जेल, प्राण छन्जेल रगत भने चल्छ, रगत छन्जेल प्राण पनि जान्छ। जे कुरा गर्ने पशु पन्छी पनि रगत जान्छ नि, होइन? मरेपछि म रगत गइसके त बाँच्दैन नि, फेरि जोडेर गाँसेर, टाउको गाँसेर सिलाएर त्यसलाई चाहिँ मिल्छ र मिल्दैन नि। त्यस्तै हो हामी नि। परमेश्वरको हाम्रो रगत चाहिँ प्राण हो। स्वर्ग चलिने जस्तो हामी बोल्नुपर्छ, हिँड्नुपर्छ है। अनि शरीर चाहिँ माटाको हो, परमेश्वरले येशूले माटाकै बनाउनु भएको, काटछाँट गरेर मिलाएर है। तपाईँलाई मलाई कस्तो बनाउनु मन लागेको छ, परमेश्वरले त्यस्तै बनाउनु भयो। तपाईँ अनि थरी लाएर, मुखभरि लाएर, आँखामा पनि लाएर, लतपत्याएर हिँडेर चाहिँ हाम्रो आत्मा बाँच्ने होइन। हामी चाहिँ जस्ता सुकै सिम्पल भए पनि उहाँले हामीलाई काम लाग्ने बनाउनु भएको छ। माटाको भाँडोले लिपपोत गरेर, काटछाँट गरेर बनाउनु भएको मान्छे राम्रो छौँ भन्नुपर्छ। म के लाएर राम्रो बन्ने होला? म कस्तो चिज, थोक चिज वस्तु लाएर राम्रो बन्छु होला अरूको अगाडि? त्यो नभन्नु होला। तपाईँ राम्रो हुनुहुन्छ, सुन्दर। किन सुन्दर हुनुभयो भन्नुहुन्छ भने येशूलाई चिनेको भएर। येशूलाई चिनेको मान्छे त त्यसै नै राम्रो हुन्छ नि, खुसी हुन्छ, होइन? खुसी हुँदैन? के तपाईँ त्यो बाटोमा रुँदै हिँड्नुहुन्छ दुनियाँको अगाडि, दुःख पाएँ मैले भनेर? अनि खुसी पनि हुन्छ, अर्का दिन पनि जानेको हुन्छ, गरिबलाई हेल्प गर्न जानेको हुन्छ, होइन? गरिब देख्दा टाढा भाग्दैन, गरिब देख्दा घिनाउँदैन, गरिब देख्दा शर्माउँदैन। येशूले पनि भन्नुभएको छ, जसले मेरो नाउँमा एक गिलास पानी दिन्छ, त्यो धन्यको भन्नुभएको छ। धेरै दियो भन्नुभएको छ नि, एक गिलास पानी भन्नुभएको छ। धेरै पलाएर 1-2 लाख दियो गरिबलाई भन्नु भएन। एक गिलास पानी जसले दिन्छ मेरो नाउँमा, त्यो धन्यको भन्नुभएको छ। अनि तपाईँहरूलाई पनि आज मलाई पनि परमेश्वरले त्यही भन्नुभएको शब्द, एक सबैजनाको लागि हो है, त्यो शब्द सबैजनाको लागि त्यही शब्द हो। अनि येशूले भन्नुभएको छ अर्को कुरा पनि, रोगीलाई घृणा नगर, तर रोगलाई चाहिँ घृणा गर। भन्नु खोजेको कुरो चाहिँ रोगी त मान्छे हो नि। मलाई सुगर लाग्यो, मलाई छुनै नछुने, त्यसो भए मेरो परिवार भाग्ने मदेखि कहाँ पुग्ने छोडेर बेला बेला हेर्नु पऱ्यो, बोलाउनु पऱ्यो, किन सुगर लाग्यो, मुख पार्नु पऱ्यो, मान्छेमा लाग्छ, डराउनु भएन।
लाग्छ सुगर हो। अनि परमेश्वरले भन्नुभएको छ, यही रोगीलाई घृणा नगर, तर के त रोगलाई घृणा गर भन्नुभएको छ उहाँले नि। अनि रोगलाई दबाई खान पऱ्यो, मुख पार्न पऱ्यो, होइन? रोगलाई हानेर मान्छे फालिदिनु ल, त्यसो लगाएर भएन नि। भन्न खोजेको त्यो हो। परमेश्वरले पनि तपाईँलाई र मलाई बनाउनु भएको कसैको लागि भलाइ पनि गर्नुपर्छ, उद्धार पनि गर्नुपर्छ। गरिबलाई हेरेर हामी भाग्नु हुँदैन। गरिब कोही रोडमा लडिरहेछ, खाना पाएन, त्यसलाई कोही बोलिदिने पनि छैन भने तपाईँ एक गिलास पानी लगाइदिनुहोस्, के भयो भनेर, त्यो ठुलो कुरा हो। स्वर्गमा त इनाम हुन्छ, तपाईँले मुकुट पाउनुहुन्छ। यो संसारमा राम्रा राम्रा वस्त्र लाएका, हल्का हल्का चप्पल लाएका, अनि एकदम टाढाबाट टल्किने वस्त्र लाएका, बहुमूल्य मलमलले सजिएका मान्छेलाई मात्रै तपाईँले हेर्ने हो। राम्रोलाई मात्रै प्रेम गर्ने, राम्रोसँग माया लाउने, गरिबलाई थुकिदिने भनेछ। गरिबलाई थुकिदिने अरे, राम्रोसँग माया लाउने, राम्रोसँग चाहिँ सम्बन्ध नजिक राख्ने। त्यस्तो हो भने यस संसारमा छौन्जेल मात्रै हो, केही समयलाई मात्रै हो। त्यो काम चाहिँ, त्यो चाहिँ क्याटेगोरी चाहिँ यो स्वर्गमा जानेवाला क्याटेगोरीको काम होइन। यही संसारमा बसिन्जेल तारिफ गर्ने, हाय हाय बालेन दाई भने जस्तो, त्यस्तै हो, त्यस्तै हो। केही पनि होइन, तपाईँलाई केही पनि मिल्दैन। माछो माछो भ्याकुतो हुन्छ आखिरीमा त। स्वर्ग त माथि परमेश्वर जानु बेलामा त यहीँ पो हुन्छ। माटामा लडीबुडी खेलेर, रोएर, दारा किचेर त्यही संसारका मान्छे लटपटिया छ, धुलोमा लटपटिनु पर्छ त। येशू आउँदा, हामी येशू आउँदा कस्तो तयारीमा छौँ? दुलही बनेर बस्नुपर्छ येशू आउँदाखेरि। हाम्रो दुलाहा दुलही संसारको त हाम्रा त तपाईँ मेकअप सेकअप कहिले नगर्ने मान्छेले पनि गरेर चचाचुचु परेर, होइन, कुर्सीमा बसेर मेरो दुलाहा आउँदैछ। अब क्रिस्चियनको पनि दुलाहा आउँछ, हिन्दूको पनि दुलाहा त आउँछ नि। क्रिस्चियनमा दुलाहा आउँछ, क्रिस्चियनमा लान्छ, बेहुली बनायो होइन, हिन्दूलाई पनि लान्छ उनको संस्कार अनुसार। सबैसँग सिँगारिन्छन्। तर उनीहरू जस्तो हामी त्यति बढी सिँगारिनु हुँदैन। हामीहरू आत्मा सिँगार्नुपर्छ, पवित्र आत्माले सिँगारिनुपर्छ। त्यो चाहिँ येशूले देख्नुहुन्छ। मेरो प्रियहरू, परमेश्वरका जनहरू, कहिले कहिले तितो कुरा नै भन्छु म। तितो कुरा चाहिँ तपाईँलाई मिठो लाग्दैन। ए, यो बुढी जान्ने हुन खोज्यो होला नि, आफू लेक्चर पढ्यो होला नि, सिकाएको हामीलाई नभन्नु होला। त्यो तपाईँलाई छरी लागेको हो। छरी नलागेको बाउआमाले बच्चालाई माया गरेको होइन भनेको मतलब, हामीले छरी लाएर बच्चाहरूलाई गलत गर्दा, नराम्रो संस्कारमा हिँड्दा, नराम्रो बाटोमा जान खोज्दा, होइन, हाम्रो बच्चाहरूलाई हामीले सम्झाएको भए, बुझाएको भए, अनि मिठो बोल्थ्यो होलान्, संस्कार पुरा पाएको भए अर्काको अगाडि गलत कुराहरू अपनाउन सक्थेनन् होला, होइन त? हो कि होइन भन्नु होला कमेन्ट गरेर है। अनि गलत बाटोमा हिँड्नलाई हामीले कस्तो बाटो हिँड्नलाई बाटो देखाएका छौँ, त्यस्तै बाटो हिँड्छन् बच्चाहरूले त। बच्चाहरूले त आमा बाउले देखाएको बाटो हिँड्ने हो। अरू छिमेकीले, आफन्तले बच्चाहरूलाई कहिले पनि बाटो देखाउँदैनन्। कर्तव्य नै आमा बाउको हो। त्यसै भएर हाम्रो परमेश्वर, हामी परमेश्वरका सन्तान हौँ, छोराछोरी भएर नि बच्चाहरूलाई सही बाटो देखायौँ भने, गलत गर्दा हामीले नै एक झापड लायौँ भने, डन्डा लाएर खुट्टा नि अलिअलि बिस्तारै हल्का कुट्यौँ भने नि केही फरक पर्दैन। त्यो ठाउँमा अरूले औँला उठाउन आएर अरूले चाहिँ हामीले थप्पड लाउन डराएको भए बेला अवस्थामा छोडेर पछि अरूले 10 थप्पड लायो भने कस्तो होला तपाईँको आँखाको अगाडि? त्यही भएर परमेश्वरको वचनमा यो पनि छ, बच्चाहरूलाई छरी नलाएको बाबुआमाले बच्चाहरूको माया गरेकै होइन। मतलब छरी लाएको भए अर्काले कुट्ने थिएन, अर्काको चाहिँ त्यो टेन्सनहरू, गनगन कुराहरू, नराम्रो कुरा सुन्नु चर्चाहरू सुन्नु पर्थेन है। बाबुआमाकोले राम्रो मार्ग देखाएको भए बच्चाहरूले त जस्तो देखायो त्यस्तै सिक्ने हो। आमाबाउले घरमा के बोल्दैछन्, के सुन्दैछन्, सङ्गति गरे गरे होइनन्, प्रार्थना गरे गरे होइनन्, त्यो गरेदेखि प्रार्थना नि गर्छन्, सङ्गति नि गर्छन्, बाइबल नि पढ्छन्। आमाबाउले बाइबल नि पढ्दैन, प्रार्थना नि गर्दैन, सङ्गति नि गर्दैन, आराधना नि गर्दैन, चर्च जाम पनि भन्दैन भने बच्चा पनि जाँदैन। सिधै कुरा हो। त्यही भएर मैले कहिले कहिले तितो हुन्छ मेरो वचन, वचन मेरो होइन, परमेश्वरको हो है। सुन्न त तपाईँले पर्छ, मैले पनि पर्छ। तपाईँले भन्नुहोस् भिडियो बनाएर, म पनि सुन्छु ध्यान दिएर, धेरै समयसम्म सुन्छु। तर तपाईँहरूले भन्नुभएको छैन, मैले भनेको कुरो नि त सुन्नुपर्छ नि तपाईँले। मलाई नपत्याउनु भयो भने छुट्टै कुरा है, मलाई नपत्याउनु भएर यो बुढीलाई हेर्दा नि हुन्छ, नहेर्दा नि हुन्छ, यसै बोलियो जस्तो लाग्छ भने व्यवस्था गर्नुभएको हो भने त्यसको न्याय तपाईँले पाउनुहुन्छ, होइन? मैले होइन। मलाई पत्याउनुहुन्न, वचन येशूको हुन् नि। यो सिकाएको कुरा तपाईँको लागि हो। तपाईँभन्दा म जान्ने कसरी भयो भने पवित्र आत्माले मलाई शक्ति दिनुभयो, प्रेरणा दिनुभयो, यो भन भन्नुभयो, भनेको। जसले पाए भनेर देखाउनु त ल त। जो पाए त्यही मान्छेले वचन हालेर बोलेर, बाइबल पढेर, युट्युबमा गएर सामान छन् बोलेर हिक्मत देखाउनु त। कोही पनि मेरा पास्टरले, मेरा अगुवाले, अनि भन्नुपर्छ, सोध्नुपर्छ, सिनियर छन् भन्छन्। आफ्नो जानेको, आफ्नो जीवनमा घटेको घटना है, आफ्नो जीवनमा घटेको घटना भन्नलाई पनि कसको अनुमति चाहियो र? त्यस्तो विश्वासी निमुखा। येशूलाई चिनेको भन्ने मात्रै हो, जय मसीह भन्ने मात्रै यति विश्वासी छन् है। तर म चाहिँ के भन्न चाहन्छु तपाईँहरूलाई भने, तपाईँ त्यस्तो भएर नबसिदिनु होला, अगाडि बढ्न खोज्नुहोस्। दयनीय क्रुस भनेको के हो? दयनीय क्रुस बोकेर, दयनीय क्रुस बोकेर हिँड्ने बन्नुहोस्। येशूले दिएको चाहिँ त्यो कष्टको दिन हामीले भुल्नु हुँदैन। अहिले यत्तिकै सजिलो भएको थिएन होला। तपाईँ हामीलाई त हेर्न सजिलै हुन्छ होला, येशू मरेर हामीलाई बचाउनु भयो भने सजिलै छ, होइन? तपाईँलाई, मलाई, आज संसारको विश्वको मानिसलाई आज उहाँले बचाउनको लागि पिताको आज्ञाकारी भएर पुरा पालन गर्नुभयो। अलिकति बिचमा भाग्नु भएन उहाँ। मान्छे भएको भए नि अलिकति क्रुसमा चढ्ने त्यही ओर्लिएर भाग्थ्यो होला कसरी। त्यो लानुभन्दा पहिले थाहा पाएपछि जाँदै जान्थेनन् मान्छे भयो भए। यसलाई मृत्युदण्ड हुन्छ, कुन देशमा पुग्छ भागेर? भाग्दैन। मान्छे आउँछ, बोलायो बेला यहाँ आऊ भनेर अन्त्य पुगेको हुन्छ। म त अन्त्य छु हालो भनेर भन्छन्। त्यो त्यही भयो नि धान्छन्, यदि त्यहाँ हुँदै हुँदैनन् भागेर डराले मान्छे भयो। येशू चाहिँ जसले क्रुसमा कोरा लाउनु छ, जसले क्रुसमा टाँग्ने छन्, त्यसैसँग अरियार सहमति भएर उहाँ चाहिँ मृत्युसम्म आज्ञाकारी हुनुभयो। तपाईँ र म जस्तो अयोग्य मान्छेको लागि उहाँ किन मर्नुहुन्छ त? हामीले के, हामी यस्तो पापी नालायक मान्छेको लागि येशू मर्नुपर्ने के काम थियो? उहाँले के गर्नुभयो अपराध? उहाँ त पाप रहित हुनुहुन्छ, निष्कलङ्क एक मात्रै येशू। संसारमा कोही छैन। म धर्मी, म त गुरु हुँ, पास्टर गुरु हुँ, म त गुरुको बुढी हुँ भनेर खुट्टा उचालेर माथि पार्न पनि पर्दैन, बिल्कुल पर्दैन। म चाहिँ गर्दिनँ है, पास्टर भए पनि है, म पनि पास्टर हुँ। म पनि अलिअलि अभिषेक गरे हो, अनि अभिषेक गरे हो, बाइबल पनि पढ्न आउँछ, भजन पनि गाउन आउँछ, प्रार्थना गर्न आउँछ, सुसमाचार सुन्न आउँछ। योभन्दा पास्टरको काम के गर्ने त नि अर्थ हो? यति भए भइहाल्यो नि। तपाईँले यति गर्न ठुलो कुरा हो, उहाँको लागि ठुलो कुरा हो यति गर्नलाई है। अनि तपाईँले चाहिँ यो कुरालाई मजा नलिनु होला, सिरियस लिइदिनु होला, सिरियस लिइदिनु होला कुरालाई। तपाईँको धेरै माझमा म धेरै सधैँभरि तपाईँको अगाडिमा गहिरा गहकिला कुराहरू, म त्यस्तो त उखान टुक्के होइन म है। मलाई एकदम गहकिलो वचन भन्न सुन्न भनेको कुरा तपाईँ सुनाउन मन लाग्छ अनि प्रभुमा बाँच्नलाई अनि आशा लाग्छ। धन्यवाद सबैलाई, जय मसीह। यस भिडियोमा बिदा हुन चाहन्छु। अनि यसमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने लाइक गरेर टाढा पुर्याइदिनु होला। जय मसीह फेरि पनि।